सागरलाई छुटाउन कान्छीले चालिन् यस्तो कदम। अब सागर जसरी हुन्छ छुटेर कान्छी र सागर एक भएको देख्न पाइनेछ। कान्छीले आफ्नो दाजु र देवरलाई भनेर सारा कुरा पत्ता लगाइसकेपछि पुलिस चौकी गएर केस हालेकी हुन् र जो मान्छेले सागरलाई अपहरण गरेर घनाघोर जङ्गलमा बन्धक बनाएको थियो त्यो मान्छे घरबेटी नै भएको कुरा पत्ता लगाइन् र उसलाई पुनः पुलिस केस गरेर समाउने निर्णय गराइन्। पहिला नै एकचोटि जेल सजाय चलान भइसकेका ती घरबेटी कसरी छुटेर आएर योसम्म गरे भन्ने कुरा कान्छीलाई थाहै भएन। तर ऊ आफू घरमा बसेर गुन्डा परिचालन गरी सागरलाई अपहरण गरेर जङ्गलमा राखेका रहेछन्। यी सारा कुराहरू पत्ता लागिसकेपछि कान्छीले ती व्यक्तिलाई पुनः जेल हाल्ने प्लान बनाइन् र आफ्नो श्रीमान यो दिनदेखि हराएको र सारा शङ्का उसैमाथि रहेको कुरा पुलिसलाई भनेपछि पुनः पुलिस गएर ती व्यक्तिलाई समाएर ल्यायो र उसलाई सोधपुछ गर्दा उसले केही बताउन चाहेन। तर पनि पुलिसहरूले त्यतिकै भने छोडेनन्। उसले कस कसलाई कल गरेको थियो र कोसँग धेरै कुरा गर्थ्यो भन्ने कुरा कल डिटेल खोज्न थाल्दा बल्ल मात्र पत्ता चल्यो कि सागरलाई अपहरण गरेर घनाघोर जङ्गलमा बन्धक बनाएर राख्ने तिनै व्यक्ति रहेछन्। र उता गाउँमा सासू आमा र मामलकी बुढी सासू आमै अर्थात् मामलकी हजुरआमा र मामा पनि जेलबाट छुटिसकेका रहेछन् र सागर जीवितै भएको कुरा र घरबेटीले अपहरण गरेर राखेको कुरा उनीहरूको कानमा पुग्दा उनीहरू छाँगाबाट खसे झैँ भएका छन्। छोरा भन्दा पनि पैसालाई धेरै माया गर्ने यिनीहरूको अब के गर्छन् सागरले भन्ने कुरा भने यिनीहरूलाई थाहा छैन। तर सागरलाई अब कान्छीले छुटाएर ल्याउन सक्छिन् या सक्दिनन् भन्ने कुरा भने दोधार छ। आखिर कान्छीले अब सागरलाई छुटाएर ल्याइन् भने पुनः गाउँ फर्केर जाँदा तिनीहरूको हालत के हुन्छ होला? हिजो कान्छीलाई कतिसम्म यातना र कष्ट अझ मार्नसम्म पनि पछि परेका थिए तिनीहरू। अब तिनीहरू पापीहरूलाई सागरले के गर्छन् होला भन्ने कुरा अब हेर्न पाउनुहुनेछ। हो दर्शकवृन्द, अब सागर छुटेपछि के के हुन्छ त्यो हेर्नको लागि अर्को भिडियोसम्म पर्खिनुहोला र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्। बिचरा सागरलाई यतिसम्म टर्चर दिए कि सायदै त्यो सागरले कहिले बिर्सिने छैनन्। तर अब सागरलाई कसले बचाएर निकाल्छ भन्ने कुरामा तनावग्रस्त भइरहेको छ। कान्छी एकातिर भौतारिँदै आफ्नो श्रीमान सागर खोज्दै हिँडिरहेकी छिन् भने अर्कोतिर सागर भने तडपिरहेका छन्। गुन्डाहरूको टर्चर त्यति नै छ, घरमा भएकी श्रीमती र सानी छोरीको माया त्यति नै छ। तर बिचरा सागरले गर्न सक्ने केही छैन। फलामको साङ्लोले बाँधिएका सागर अब के गर्नु, मर्नुसी बाहेक, अर्थात् उनीहरूले जबसम्म यातना दिन्छन् तबसम्म सहनुसी बाहेक अरू कुनै विकल्पै छैन। जति जे भए पनि सधैँ उनीहरूको अनुहार हेर्दै बसिरहेका छन्, अर्थात् हेरिरहेका छन्। र अब उसलाई के गर्ने र कसरी ऊ बाहिर निस्किने भन्ने आइडियासम्म पनि छैन। तर यो कुरा कान्छीले थाहा पाइन् भने कान्छीले जसरी हुन्छ आफू मरेर भए पनि आफ्नो श्रीमान बचाउन लागि पर्नेछिन्। तर कान्छीलाई पनि थाहा छैन कि सागर घनाघोर जङ्गलमा साङ्लोले बाँधिएर गुन्डाहरूको निगरानीमा छन् भन्ने कुरा। गुन्डाहरूले किडन्याप गरेर अर्थात् अपहरण गरेर त्यो घनाघोर जङ्गलको बीचमा लगेर साङ्लोले बाँधेर राखेका छन्। अब सागरलाई छुटाउनको लागि केही विकल्प अर्को नभएको झैँ सागरलाई लाग्न थालिसक्यो। तर यता श्रीमती अर्थात् कान्छी भने दिनदिनै सागर जीवित छन् भन्ने कुराको विश्वास हुँदै खोज्न तयार भएर लागिरहेकी छिन्। कम्मर कसेर खोज्न हिँडेकी कान्छीको आँखाभरि आँसु, मनमा तनाव र श्रीमानप्रतिको माया र इज्जत भने उति नै छ। तर अब कान्छीले सागरलाई भेट्छिन् या भेट्दिनन्? कान्छीका साथमा दाइ र आफ्नै देवर पनि छन्। अब कान्छीले कसरी आफ्नो श्रीमानलाई छुटाएर ल्याउँछिन् होला त? तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।
बिचरा सागरलाई घनाघोर जङ्गलमा अपहरण गरेर यातना दिइरहने आखिर ती व्यक्ति को हुन् त? यतिका दिनदेखि यातना दिँदै त्यो अवस्थामा पुर्याएका छन्। कान्छीको जिन्दगीमाथि कतिसम्म ठुला ठुला घटनाहरू घटे होलान् भन्नेसम्म पनि नसोच्ने त्यो को पापी रहेछ? कतै घरबेटी नै जेलबाट निस्किनुभन्दा अगाडि नै प्लान बनाएर गुन्डाहरू लगाएर अपहरण गरेर त्यहाँ पुर्याएको त होइन र कि पहिला नै ती घरबेटी अहिले निस्किसके त? आखिर ती घरबेटीले कान्छी र सागरभित्रको सम्बन्धलाई किन यति साह्रो कठोर रूपमा हेरिरहेका छन्? गल्ती भने कान्छी र सागर दुवैजनाले गरेकै छैनन्। आखिर किन यति धेरै यातनाहरू दिइरहेका छन् त? आखिर ती व्यक्तिले के चाहन्छन्? हुन त कान्छीलाई गिद्धै नजर लगाउने र नराम्रो नजरले हेर्ने व्यक्ति हुन् ती। आफ्नो घरमा भाडामा राखेको छु भन्दै आफ्नै कोठामा बसेकी कान्छी अर्थात् भाडामा बसेकी कान्छीलाई हातपातसम्म गर्न भ्याएका थिए। पुलिस केससम्म हुने कुरा भएको थियो त्यो बेला। तर कान्छी र सागरसँग माफी मागेर आफ्नै भाइ बुहारी अर्थात् भाइ बहिनी झैँ सोच्नेछु भनेपछि एकपटकलाई माफ दिएका थिए। तर त्यो दिनको माफीले आज यो दुर्गति निम्त्याउँछ भन्ने सोचेका पनि थिएनन् होला सायद कान्छी र सागरले। तर सागरले भोगेका यातनाहरूले अब सागरलाई भने लाग्नेछ कि मैले साह्रै ठुलो गल्ती गरेछु। जुन बेला मैले त्यो व्यक्तिलाई जेल सलान गर्नुपर्ने थियो, तर मैले नै श्रीमतीलाई हुँदैन एकचोटिको लागि चान्स दिउँ भन्दै छोड्न लगाएर ठुलो गल्ती गरेछु भन्ने महसुस भने सागरलाई हुन थालेको पक्कै हुनुपर्छ। र त्यो घनाघोर जङ्गलमा यत्रो समयदेखि बन्धक भएर बसेका ती सागरलाई जङ्गली झैँ बनाइसकेका रहेछन्। बिचरा सागर आफ्नी श्रीमती न छोराछोरी न बाउआमा न परिवार कसैलाई भेट्न र कन्ट्याक्ट गर्नसम्म पनि पाएका छैनन्। र यता कान्छीको भने झन ठुलो हालत महाहालत भएको छ। आफ्नो श्रीमान हराउनु, कन्ट्याक्टविहीन हुनु र मरेको समाचार आउनु र विधवा बनाएर गाउँलेहरूले सेतै लुगा लगाएर सारा सिन्दुर पोते खोज्नु, त्यहाँ धेरै ठुला ठुला समस्याहरूबाट गुज्रिरहेकी छिन् कान्छी पनि हो। दर्शकवृन्द, अब के हुन्छ होला? सागर कहिले छुटेर आउँछन् होला, अर्थात् कसले छुटाउँछ होला सागरलाई? कान्छी र सागर लामो समयदेखि बस्दै आएको घरका साउले कान्छीलाई आँखा लगाउँथे र कान्छी र सागरलाई छुटाउनको लागि सागरलाई धेरै पटक गुन्डा भने हालिसकेका थिए। तर गुन्डाहरूले नसकेपछि अहिले आएर कान्छीलाई दुःख दिन र कान्छीलाई आफ्नो बनाउनको लागि नै होला सायद उसले सागरलाई अपहरण गरेर घनाघोर जङ्गलभित्र लगेर बाँधेर राखेका रहेछन्। सागरलाई साङ्लाले बाँधेर राखिरहेको कुरा कसैलाई थाहा छैन, तर यता कान्छीलाई भने झुट्टो समाचार सुनाइएको थियो। सागरको मृत्यु भयो र बेवारिसे लास भन्दै ठेगान लगाइयो भन्ने सम्म भएको थियो र कान्छीले बुझ्न खोज्दा अनुहारसम्म नचिनिने थियो भन्ने कुरा आएको थियो र कान्छीलाई नचाहँदा नचाहँदै पनि विधवाको भेषमा घर फर्काइएको थियो, अर्थात् गाउँ फर्काइएको थियो। तर गाउँमा पनि धेरै सङ्घर्षहरू गरिरहेकै थिइन्, होसमा आएकै थिएनन्। जब उसलाई राम्रोसँग होस आयो तब उसलाई लाग्न थाल्यो कि आफ्नो श्रीमान जिउँदै हुनुहुन्छ भनेर। र सागरसँगै अनुहार मिल्ने मान्छेसँग थोरै लफडा भने पक्कै भयो, तर सागरसँग अनुहार मात्र मिल्दो रहेछ, तर सारा कुरा मिल्दो रहेनछ। नामधरी पनि कुमार भएको कुरा खुलासा भयो र बिहे दर्तासम्म पनि देखाएपछि त्यहाँबाट उनीहरू निस्किएर गए र कान्छीलाई तनाव लागिरहेको थियो, अब के गर्ने भनेर। पुलिस चौकी गएर बुझ्दा जहाँ बेवारिसे लासहरूको ठेगान लगाइन्थ्यो त्यो ठाउँमा पुगे कान्छी र कान्छीका दाजु अनि देवर। त्यहाँ पुगेर बुझ्दा सागर गौतम नाम गरेको अरू कसैको मृत्यु भएको खुलासा भयो र झिनो आश बोकेर त्यहाँबाट अघि पाइलाहरू सर्दै थिए। कान्छीका आँखामा आँसु रोकिएका थिएनन्, बरबरी आँसु झर्दै थिए। देवर सम्झाउँदै थिए, सानै भए पनि छोरा मान्छे हुन्, हेर्नुहोस् भाउजू, तपाईँले नै हिम्मत हार्नुभयो भने हामी त झन् के नै पो गर्न सक्छौँ र तपाईँ जस्तो हिम्मतिलो मान्छेले यसरी रोएर हुँदैन भन्दै थिए। त्यति नै बेला कान्छीको निन्याउरो रोइरहेको आँखाबाट मायाका मुस्कानसहित बुढा भन्ने आवाज आउँछ। त्यति नै बेला सागरलाई जङ्गलमा अपहरण गरेर बाँधेर राखिएको देखाइन्छ। हो दर्शकवृन्द, अब के हुन्छ होला त? सागरलाई कसले छुटाउँछ, कसरी छुट्छन् र किन ती घरबेटीले यति धेरै दुःख दिइरहेका छन्, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।
आखिर सागरलाई कसले अपहरण गरेर लग्यो र घनाघोर जङ्गलभित्र लगेर बाँधेर राख्यो? आखिर किन सागर र कान्छी भित्रको सम्बन्धलाई किन छुटाउन खोजिरहेको छ र कसले छुटाउन खोजिरहेको छ भन्ने कुरा अहिलेसम्म पनि पत्ता लागेको छैन। जस्तो कान्छीले शङ्का गरेको मान्छे त जो थियो त्यो मान्छे भने अहिले जेलमा छ। आखिर सागरलाई किडन्याप गरेर त्यो ठाउँसम्म लगेर यो दिनसम्म घनाघोर जङ्गलमा बाँधेर राख्ने आखिर त्यो मान्छे को रहेछ? सागर भनेर कान्छी अर्कैको श्रीमानलाई आफ्नो श्रीमान सम्झिरहेकी थिइन्। अनुहार मात्र मिलेको रहेछ, न नाम मिल्छ न त थर नै। उसले आफ्नो घरमा लगेर सारा विवाह दर्ता र बिहे गर्दाखेरिको फोटो सहित देखाएपछि कान्छीको भने होस उडेको थियो र कान्छीले माफी मागेकी थिइन्। आखिर कसरी यस्तो भयो? आँखा मात्र परिवर्तन थियो, अरू सारा कुरा मिल्थ्यो सागरसँग भन्दै कान्छी पनि अचम्म मानिरहेकी थिइन्। तर त्यहाँबाट माफी मागेर बाहिर निस्किँदै गर्दा कान्छीका देवरले भने आफ्नी भाउजूलाई दिए आइडिया, र अब भाउजू हामीले यसरी जताततै खोजेर हामी भेट्दैनौँ, हामी पुलिस चौकी गएर सारा कुराको रिपोर्ट लेखाउँ, त्यस पछाडि के हुन्छ अनि पुलिसले दिएको सल्लाह अनुसार र उनीहरूले पनि पक्कै खोज्न सघाउँछन् भनेपछि बेवारिसे लास भनेर जहाँ बुझाइन्थ्यो त्यही ठाउँसम्म पुगे पुलिसको सल्लाह अनुसार। तर त्यहाँ पुग्दा सागर गौतम नाम गरेको अरू कसैको मृत्यु भएको रहेछ त्यो बेलामा, र सागर जीवितै छन् भन्ने कुरा त्यहाँबाट कान्छीको अनुहारमा खुसी छाउन थाल्यो र कान्छीलाई विश्वास थियो कि आफ्नो श्रीमान जीवितै हुनुहुन्छ भन्ने कुरा, र त्यहाँबाट खुसीको साथ अघि बढिरहेका थिए। तर सागर कहाँ छन् भन्ने कुरा भने कसैलाई थाहा थिएन। बल्ल तल्ल केही अगाडि बढ्दै थिए। सागरको मन सोच सागरलाई सोच्दै सम्झिँदै विगतहरू सम्झिँदै कान्छी मनमा नै खुसी हुँदै हिँड्दै थिइन्। त्यति नै बेला सागर भने जङ्गलमा गुन्डाहरूको अपहरण भएर गुन्डाहरूले अपहरण गरेर जङ्गलमा बाँधेर राखेका रहेछन्। हो दर्शकवृन्द, कसले गर्यो त? अब सागरलाई कसले छुटाउँछ र सागर कहिले फर्केर आउँछन् र कान्छी र सागरको मिलन हुन्छ र आफ्नो श्रीमान लगेर कान्छीले ती जोडी अर्थात् सागर झैँ देखिने र ती अर्की महिलासँग गएर पुनः आफ्नो श्रीमान देखाएर माफी माग्छिन्। त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।